चटपटी खान्छु।
उहाँ कुलोको।
हाई एभ्रिवान, जोरले नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो चाल्सेमा रहेको छहरा खोला। छहरा खोला मैले चाहिँ यहाँ सबैजना आमासमहरूलाई मम्मीहरूलाई बुटलेर म चाहिँ यहाँ मेरो भिडियो पनि गराउनुहुन्छ भनेर चाहिँ म के अरे सबै बजैहरू मम्मीहरूलाई म्याडमलाई सबैलाई लिएर केटाकेटीलाई लिएर चाहिँ छहरा खोला जान थालेछौँ। अनि हामी चाहिँ यहाँ मामाको गाडी आइसक्यो। अब हामी चाहिँ सबैजना रेडी भइसक्यौँ। अब हिँड्न थालेको। अनि अब हामी उहाँ के के हुन्छ के के गर्छौँ सबै देखाउने छु है त यहाँहरूलाई। अनि भिडियोलाई भने अन्तिमसम्म हेरेर माया अनि साथ दिनुहोला। बाई बाई। अब उहीँ गएर भेटौँला छहरा खोलामा।
त्यो टी-सर्ट हटा।
ल यहाँ हुनुहुन्छ मेरो मम्मी अनि यहाँ हुनुहुन्छ म्याडम। मम्मी ल हेलो भन्नु त।
हेलो,
ल मम्मी हजुर रेडी हो छहरा खोला जानलाई?
रेडी एकदम।
ल
म नि गएको छैन जान त, तैँ भए पनि म एकचोटि पनि गएको छैन। आज जाम हेरौँ।
ल हामी के के गर्छौँ सबै देखाउनेछौँ है त। अनि म चाहिँ पहिला एकचोटि गएको हो, म चाहिँ हामी चाहिँ पहिले मेरो बिहा नहुँदै केटीहरू हुँदा फेरि। अनि अहिले चाहिँ कस्तो भएछ यहाँहरूलाई पनि देखाउँछु है त। यहाँ हाम्रो केटाकेटी चाहिँ यहाँ छन्। ल जाऊँ। ल हामी चाहिँ छहरा खोला आइसक्यौँ, तर छहरा चाहिँ माथि छ, यो चाहिँ खोला मात्रै हो। कति चिसो पानी, गाउँको भनेको गाउँको साथीहरू। नै नभिजा, अर्को चप्पल लगा। ओ हाम्रो ग्रुपहरू त्यहाँ हुनुहुन्छ, मम्मीहरू, मोहित नाइ के अर्को चप्पल लगा, अर्को चप्पल लाउनु पनि। ल जाऊँ। ल हामी चाहिँ झरिसक्यौँ। अब हामी ओ माथि जाने, ओ त्यो माथि छहरामा। पुल चाहिँ ऊ त्यो नयाँ पुल बन्ने रहेछ, गाडीको बाटो रहेछ त।
ए बगायो।
आऊ माथि हो जाने, आऊ। यहाँ ब्याग ब्याग लाने भनेको नि मम्मी भयो। ए जाम के, ल जाम। ल अब हाम्रो यात्रा चाहिँ सुरु भयो। ल विष्णु भाइजू ल हिँड्नु है।
होइन, मेरो न टल्सी जाने हो।
ए भयो कि पहिला माथि जाऊँ। ल अब यहाँसम्म त गाडीमा आयौँ, यहाँबाट चाहिँ हामी उकालो कुत्ताले।
यहाँ रहेछ गौलाटो।
हरेको गौला पनि सानो आउनेको।
यस्तो कति राम्रो नकाट्नु के यहीलाई भन्छ काखल। राम्रा खान हुन् के को खास हेर अझै टक्क लैजान्।
अग्निबाट आउँ भन्दा
यो कति खाएको अझै
त्यो ब्याग म्याडमकोमा राख्नु न।
लौनु अब हजुर हो मेरो हेल्प।
कान्छामा हेलो,
हजुर हाई छोरी।
बाटो खनी रहेछ त, हुइसम्म खनी यो बाटो। ए पहिला त यस्तो थिएन है हामी आउँदा अस्ति। ए मोहित औँसली यता उहाँ औँसली टिप्दैन
सोल्टी सोल्टी यहाँ रहेछ टिप्ने।
खोला तरियो,
तर्यो। ल
खोलातिर निकलियो, खोला खोला हिँड्नु लागेको छ।
ओ म्याडमलाई त औँसली भए हुन्छ।
अब आइसक्यो आइसक्यो, पाएको रहेछ। सबैले खाना भयो, यस्तै फल्ने उहाँ।
अँ सबैजनाले माया गरिदिनु पर्यो।
त हट्छ पनि
सेयर गरिदिनु होला, माया गरिदिनु होला धेरै धेरै सबैजनाले।
मैले भिडियो गराउनलाई यहाँ आमाहरूलाई बुटोलेर लेखौँ यहाँ खोलामा।
खानमा आउनु होला।
अँ
तिमी जाँदा त ल मामाले मामा चाहिँ आउँछ हौ नानी।
त्यो छोड्दैन कि अब मोहितले
खाएको ल मैले
थाहा छ। जाऊँ, यता त माथि मान्छे रहेछन्।
मामालाई हेर।
चिसो आनन्द।
होइन अहिले
ए
घाँस काटेर केही केही छैन, घाँस पनि दुईवटा मन्दा तिनवटा मन्दा। ए गौला काट्नु गौला त लड्नु पर्दो रहेछ,
माथि होला कि गौला त खै।
माथि जानु पऱ्यो नि।
ल जाऊँ।
खै गौला चाहिँ अचम्मै
ल हामी चाहिँ लगभग अब आइसक्यौँ हाम्रो छहरा खोलामा। माइजू पनि सुरु भएछ।
सुरु गरेँ अब सुरु भन्ने अघि
तर यहाँ अहिलेसम्म कोही नआउनु भएको रहेछ यहाँ नजिकमा। हाम्रो मम्मीहरू दिदीहरू कोही पनि आउनु भएको रहेनछ।
तर अहिलेसम्म आएको छैन कि
अहिले फर्स्ट टाइम है सबैजना यहाँ नजिक आउनु भएको। तर म चाहिँ एकचोटि पहिला नै आएको छु।
साथी हो
ल हामी चाहिँ यस्तो छ बाटो।
बर्खामा कस्तो हुन्छ होला।
आया यस्तो छ झरना। ल घाँस कटाइ त डह्रो भयो। ल हाम्रो एकांशमा
नानी खै
यहीँ छ।
शीतल ठाउँ हो बरै।
सबैजना घाँस काट्न बिजी हुनुहुन्छ साथीहरू। हो कति शीतल, यहाँ त दिउँसै आए पनि शीतल हुन्छ होला। ल हामी चाहिँ फाइनली हाम्रो छहरा खोलामा आइपुग्यौँ साथीहरू। वाउ, ल हजुरहरूले नि देख्न सक्नुहुन्छ यहाँ। ल पछाडि छहरा, चिसो हावा। कस्तो शीतल। खै त विष्णु माइजू।
काली चरने हो, काली चरने हो, बाँचुन्जेल रमाइलो गर्ने हो, जागदिरयाले, जागदिरयाले घरमा दिल छैन तिम्रो मायाले, जागदिरयाले घरमा दिल छैन तिम्रो मायाले।
खुरपेटी बेरनालाई,
खुरपेटी बेरनालाई आयौँ हामी छहरा हेर्नलाई, जागदिरयाले, जागदिरयाले घरमा दिल छैन तिम्रो मायाले, जागदिरयाले घरमा दिल छैन तिम्रो मायाले। टेकियो जमिनमा टेकियो छहरा खोला क्या राम्रो देखियो, जागदिरयाले, जागदिरयाले घरमा दिल छैन तिम्रो मायाले, जमिनमा टेकियो, जमिनमा टेकियो छहरा क्या राम्रो देखियो, जागदिरयाले, जागदिरयाले घरमा दिल छैन तिम्रो मायाले, जागदिरयाले घरमा दिल छैन तिम्रो मायाले।
ल यहाँ चाहिँ हाम्रो मम्मीहरू, आमाहरू, बजैहरूले, माइजूहरूले गीत गाउनु भएको छ है त। ल फेरि अब अर्को गीत पनि आउँदैछ।
धरतीमा बाँचेर रन्जरे, बाँचेर रन्जरे, कति राम्रो प्रकृति सौन्दर्य, जागदिरयाले, जागदिरयाले घरमा दिल छैन तिम्रो मायाले, बाँचेर रन्जरे, बाँचेर रन्जरे, कति राम्रो प्रकृति सौन्दर्य,
गीत गाउँदैछौँ, अझै भिडियो गर्दैछौँ, हामी हेर्छौँ। सबैजना पछाडि हुनुहुन्छ होला। हाई भन्न।
देख्दा मन खुस भछ लौरी फिटेको, थाहा पाइन दाइ मैले जोबान बितेको, थाहा पाइन दाइ मैले जोबान बितेको। भएन यो गीत त।
यहाँतिर भयो।
रमाइलो गर्ने हो लौरी फिटेको, थाहा पाइन दाइ मैले जोबान बितेको, थाहा पाइन दाइ मैले जोबान बितेको।
चाहिँ छहरा खोला अब चाहिँ हामी घाँस पनि लिएर आएको, छहरा खोला पनि हेऱ्यौँ, रमाइलो भयो। अनि मम्मीहरू चाहिँ गइसक्नु भयो। मैले चाहिँ यो यति घाँस मम्मीको घाँस यहाँ माथि सोध्नु भएको थियो, त्यही भेटेर आएको छु। अब तल गएर भेटौँ है त, सबैजना तल गइसक्नु भयो।
भन्न।
यहाँ रोकेर सबै यस्तो भयो। ल हाम्रो दिदीको हाम्रो मम्मीको घाँस चाहिँ एकुन बल्ल भयो, एकुन भारी। अब चाहिँ हामी तल जान्छौँ, सबैजना गइसक्नुभयो। ल आउनु दिदी। ल आयो है, घाँसको बारी आयो। ल
आयो
आयो है, लेकाली आयो।
लेखाली आयो।
ल हामी चाहिँ माथिबाट झऱ्यौँ। अब चाहिँ हाम्रो घाँस लोड हुँदैछ। घाँस बल गर भाइ हो, बल गर। ल
मेरो भारी
ए भारी त टिकटक गराउनु जस्तो छ है।
सबैको टिकटक गराउनु भएको छ त्यो
ल टिकटकै भारी आयो है हाम्रो। ल हामी त घाँस काटेर मामाको गाडीभरि घाँस भयो।
कोदोको रोटी नास्ता
ल हामीले चाहिँ अब खाजा लिएर आएको थियौँ अलिअलि, अब यो हामी खान्छौँ, त्यसपछि घर लाग्छौँ।
आउँछ सबै परेको र
ल ल ल ल
ल
अचार अचार
मैले चाहियो अरे
रोटी चाहियो अरे बेसी।
यसलाई के भन्छन् होला?
ससेस, आलु, प्याज, टमाटर।
ससेस आलु केराउ
ल
रोटी खान्छौ तिमीले? अनि यो फेरि मुलाको अचार।
मुलाको अचार।
चमच ल्याए भए हुन्थ्यो। चमच खान्छ के खानु? के खान्छ? इसारा पानी, तेरो इसारा पानी ल पहिला त्यो
ल दिदी खाएको खाए ल भन्नु न, सुनिता राई मगरले जस्तो।
खाएर खाएर
रोटी रोटीले हाल न के
किसिम मिठो भएको
ल खाए ल भन, खाए ल भन,
खाए ल भन, खाए ल भनिदेऊ नानी। यति हेरिछिन् नानीले यो यसमा
खाए ल भन। यहाँ हाल किन रोटीमा
रोटी खाए ल भन्नु।
यति भनेको यसलाई नानीलाई
रोटी सकिने 10वटा ल्याएको के अरे हटो जस्ता जस्तो गर्ने होला। 15-20वटा बनाएर लिएर आउनुपर्छ, बल्ल 10वटा लिएर आउनु।
यहाँ थालमा हाल्यो त
यहाँ राखिदिनु त।
त्यस्तो थाहा भए हामीले बनाउँथ्यौँ, हामीलाई थाहै नै।
15-20वटा बनाउनु पर्छ अर्कै त ल यहाँ खाए ल।
गजो लाग्छ बनाऊ भनेको यहाँ चाहिँ यो चटनी खाएको है चटनी त्यो र मा सुजेन्द्र बाखरी
म यो चाख्छु, यो सकिँदा त यो सकिन्छ के
ससेस हो क्या।
यो कसले नखाएको मैले डाले म्याडम खानु भएको
यो चाखेको होइन र, यो चाखेको छैन के
मामालाई दिन्न हो यो।
होइन हो।
यो
यहाँ
त्यो रोटी सकिँदा त त्यो सकिन्छ होला, त्यो खान्छु म भनेको।
मामालाई दिनु यसो।
भाइलाई
आलुवाला के होइन, यो अर्कै हो के।
बल्ल
ल के यो ऊ के अरे सक्स भन्ने सक्स हो कि सकेको
ए भयो खानु उता भन के अरे रोटी गरे केमा हाल्यो के भएन हाल्थ्यो
यहाँ यस्तो चटपटी बनाएको यसो भैयाले
भैया चटपटी बनाउँदा
चटपटे चटपटे चटपटे।
20 रुपियाँको
अलि मिठो बनाऊ है भैया।
ढुङ्गा उठ्यो त तपाईँ उसो त यहाँ छ ढुङ्गा हाल्यो।
त्यो नुन हो क्या,
हो त्यो टाइपको।
बजे लौन्थ्यो एउटा
नै जानेन नोटिन्छ।
यहाँ सजिलो विष्णु भगवानको मन्दिर। मन्दिर है सरी मान्छे बजाएकोलाई
आफै बजेको मासु कि कुखुराको
त्यो आफै निक्ल्याएको नि त त्यहाँ उसमा।
कुखुराको मासु
यता
यो माथि हो।
अँ
फेरि
नानी बस है, म बाबा बाबा सरलाई बाबा गएर आउँछु भनेर आमा आमा ओ
हाम्रो चटपटी।
सागमा त नबस्दै हुन्थ्यो कि। यहाँ चुप्प खाएको चिसो लाग्छ होला।
अब म चटपटी खान्छु।
उहाँ कुलोको
खाएको छ नि त।
मिठो बनाउनु जाने सरी भन्नु आमा भन्छ त्यो सुन्नु। देउराली बसेर चटपटी बनाऊ क्या 3 महिनासम्म।
एउटा अझ एउटा युट्युबमा हेर्नु कुन केटाले बनाउँछ क्या मिठो मिठो। के हाल्यो के अरे अन्डा र के हाल्यो
चिप्स हालेर।
चिप्स अन्डा हाल्यो त्यहाँबाट पानीमा।
मिठो भएर
ल हामी चाहिँ अब के गरे नास्ताहरू खायौँ अनि सबैजना गाडीमा गइसक्नु भयो साथीहरू। अब हामी चाहिँ घर जान्छौँ। अनि आजको भ्लग चाहिँ कस्तो भयो, यहाँहरूलाई कस्तो लाग्यो हेरेर चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। यदि भिडियो मनपर्छ भने like comment share and subscribe गर्न नबिर्सनु होला। सबैजना गाडीमा चढिसक्नुभयो, बजै पनि सबैजना। हाम्रो घाँस यहाँ छ, डल्ले यहाँ छ। हेलो ल बाई बाई।